अब यिनी शिवलिङ्ग न कसैले बनाएको न कि आफै प्रत्यक्ष हुन्। यो गुफा बन्यो, यिनी शिवलिङ्ग बन्यो, आफै हो बन्यो भनेको यति पोखरी बनाइयो।
ए आफै।
तपाईँले जल असार साउनमा पनि यति पाउनुहुन्छ, वैशाख पनि यति नै पाउनुहुन्छ यो जल, न बढ्ने न घट्ने।
ए
सबभन्दा यहाँको गुफाको विशेषता भनेको यिनै शिवलिङ्ग, न कसैले बनाएको न कि आफै।
शिवलिङ्ग।
यो हात्तीका सँगसँगै छैनन्।
छन्।
हामीले सुमेरु पर्वत द्रोणाचल भनिन्छ भने यिनी हात्तीले यत्रो पहाड बोकेका छन्।
ए
दमा बाजा हामीले देखेकै छौँ, हेर्नुहोस् आकार पुरा छैन दमाको। मन्दिरमा गाईको पुच्छर चमर राखिएको हुन्छ, हेर्नुहोस्। आँगनमा यज्ञ बनाइन्छ पूजा गर्नको लागि, चन्दुवा टाँगिन्छ, केराका झुडिए झुडिएनन्, हामीले
ए
ए
चन्दुवा भनिन्छ। हेर्नुहोस् अब शिवलिङ्गमा गाईको थुनबाट दुध चोइराखेका छन्। ऊ हेर्नुहोस् अगाडि हेर्नुभयो।
ए अँ त्यहाँ
यो हो बाघको छाला बिछाएको, न यो कसैले बनाएको न कि आफै बनेको हुने नि, प्रत्यक्ष।
ल हेर्नुहोस् थोपा।
त्यहाँ थोपा चोइराखेको।
अँ
हामीले यसलाई शेषनाग भनिन्छ, नागको आकार छैन पुरा। हामीले यसलाई शेषनाग भनिने हो। दाहिने शङ्ख हेर्नुहोस् माथि यसो गरेको देखियो, ऊ देख्नुभयो कि हामीले त्यसलाई दाहिने शङ्ख भनिन्छ।
उहाँ माथि। अँ हो, उहाँ।
दुर्वासा ऋषिले तपस्या गरेको गुफामाथि हेर्नुहोस्। अब उहाँ ओ यो पहाड चाहिँ ढुङ्गाले देखेको छैन, त्योभन्दा ऊ गुफा छ माथि।
हजुर।
बिचमा शिवलिङ्ग देख्नुभयो यहाँ बिचैमा हेर्नुहोस्, यी बिचमा शिवलिङ्ग छन्।
अँ
शिव पार्वतीले हात पनि धारो भनिन्छ हामीले यसलाई। यो आफै बनेको, हामीले बनाएको होइन कि यो कुण्ड आफै बनेको, यो बनाएको, यो आफै बनेका कुण्डहरू हुन्।
ए
अनि पोखरी सबै आफै भनेको।
सबै आफै बनेको हो, कसैले बनाएको या के हो। नयाँ नेपालको नक्सा हेर्नुहुन्छ भने ल हेर्नुहोस्, यो पुरा नेपालको नक्सा पुरा
अँ
पहिलेको नेपालको नक्सा हो यो।
सात तले गुठा भन्ने, सातवटा तला खान भन्ने त हुन्छ हो नि त।
सबै
होइन, यो स्वतःले बनेको चिज हो।
ए
नेपालको नक्सा लगाउने ठक्कै कि।
लगभग।
यसको आफै बनेको, कसैले बनाएको होइन केही होइन, यो आफै बनेको चिज हो। अब यो किनेर ल्याएर बनाएको एउटा ढुङ्गो थियो, एक कोशेश्वर पन्थी, अहिले त सरस्वती कुशलानन्द नाम राख्नुभएको छ जोगी भएर, पहिले कोशेश्वर पन्थी। अब उहाँले आफैले बनाउनु भएको यो जति बाहिर मूर्तिहरू बने उहाँको हातको कला पुरा,
ए।
ए हो।
बाहिरका मूर्ति जति सबै उहाँको हात आफ्नो हातको कला हो।